पश्चिमाञ्चल विकास क्षेत्र। यो विकास क्षेत्रमा सेती र महाकाली गरी दुईवटा अञ्चलहरू रहेका छन्। 19,539 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस विकास क्षेत्रमा 2068 सालको जनगणना अनुसार 25,43,349 जनसङ्ख्या रहेको छ। यस विकास क्षेत्रमा अपी र सौपाल गरी दुईवटा हिमालहरू रहेका छन्। यस विकास क्षेत्रमा सेती, महाकाली, बुढीगङ्गा जस्ता नदीहरू रहेका छन्। शुक्लाफाटा वन्यजन्तु आरक्ष, खप्तड राष्ट्रिय निकुञ्ज यसै विकास क्षेत्रमा पर्दछन्। यहाँका महत्त्वपूर्ण स्थानहरूमा टिकापुर, महेन्द्रनगर, चाँदनी दोधारा, दिपायल आदि जस्ता स्थानहरू यसै विकास क्षेत्रमा अवस्थित रहेका छन्। यहाँका पुरुष बासिन्दाहरू रोजगारीका लागि भारतका विभिन्न स्थानहरूमा जान्छन् भने यहाँका महिलाको स्थिति ज्यादै दयनीय रहेको छ। यहाँका धेरैजसो महिलाहरू चुलो र चौकोमै सीमित छन्। यस विकास क्षेत्रको तराई भागमा थारू जातिको बाहुल्यता रहेको छ। अन्य विकास क्षेत्रमा जस्तै अरू जातिका मानिसहरू पनि बसोबास गर्दछन्। अन्य विकास क्षेत्रमा जस्तै तराई र मध्य पहाडी खण्डमा मानिसहरू कृषिमा निर्भर छन् भने उच्च पहाडी क्षेत्रमा पशुपालन गर्ने गरिन्छ। यहाँ माछा पालन तथा माछा मार्ने गरेर जीविकोपार्जन गर्ने मानिसहरू पनि रहेका छन्। कोदो, जौ, गहुँ, तेलहन मुख्य रूपमा उब्जाइन्छ भने तराई खण्डमा धान बाली पनि लगाइन्छ। पर्यटकीय दृष्टिले राम्रो सम्भावना बोकेको भए तापनि नेपालको राजधानीबाट टाढा र पर्यटकको लागि अत्यावश्यक पूर्वाधारको विकास हुन नसक्दा यहाँ आन्तरिक तथा बाह्य पर्यटकको आगमन सङ्ख्या न्यून रहेको छ।